नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। दुई दिन मनाइने रङहरूको पर्व होली आज तराईका जिल्लाहरूमा धुमधामका साथ मनाइयो। धरानमा विभिन्न सङ्घ संस्थाले मनाए होली। निर्वाचन आयोगद्वारा आउँदो स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्ने मिति घोषणा। वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता गर्नुपर्ने। झापाको भद्रपुर नगरपालिका 3 स्थित नेपाल भारत सीमा क्षेत्रबाट एक महिलासहित दुई भारतीय नागरिक पक्राउ। पक्राउ पर्नेमा भारत किशनगञ्जका फोगडा किस्कु र रिता मरन्डी। घरायसी विवाद हुँदा झापाको बिर्तामोड नगरपालिकामा पतिको कुटाइबाट पत्नीको मृत्यु। कुटपिटमा संलग्न पति बिर्तामोड 5 का कमल राउत पक्राउ। धरानको टेम्के फुटबल क्लबलाई झापाको कमल गाउँपालिका प्रथम अध्यक्ष कपको उपाधिसँगै नगद 2 लाख सहित ट्रफी प्राप्त। र सुभाष राई स्मृति सुपर 8 फुटबल प्रतियोगितामा धरान 15 अङ्क तालिकामा शीर्ष स्थानमा। अब खबर विस्तारमा। दुई दिन मनाइने रङहरूको पर्व होली आज तराईका जिल्लाहरूमा धुमधामका साथ मनाइएको छ। अघिल्ला 2 वर्षमा कोरोना संक्रमणका कारण होली हुन सकेको थिएन। यसपटक देशभरि नै होली रौनक देखिएको छ। यसै क्रममा प्रदेश 1 का विभिन्न जिल्लामा पनि होली रौनक देखिएको हो। धरानमा पनि होलीमा विभिन्न सङ्घ संस्थाहरूले कार्यक्रम गरेका छन्। भानेचोकमा होली हंगामा गरिएको छ। यस्तै मारवाडी युवा समाजले पनि धरान 12 अमान बजारमा होली विशेष कार्यक्रम आयोजना गरेको छ। त्यस्तै सुनसरी बहिरा सङ्घले पनि होली विशेष कार्यक्रम आयोजना गरेको छ। एक आपसमा रङ दलेर मनाइने यो पर्व पछिल्लो समय साझा हुँदै गएको छ। यस्तै प्रदेश 1 को राजधानी विराटनगरमा नेकपा एकीकृत समाजवादी पार्टीले होली मिलन कार्यक्रम गरेको छ। विराटनगरको विष्णुमाया पुस्तकालयमा आयोजित कार्यक्रममा विभिन्न कमिटिका नेता तथा कार्यकर्ता सहभागी रहेका थिए। निर्वाचन आयोगले आउँदो स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्ने मिति तय गरेको छ। आयोगका अनुसार वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता गर्ने मिति तय गरेको हो। आयोगले शुक्रबार पास गरेको निर्वाचन कार्यक्रम अनुसार उम्मेदवारी दर्ताका लागि 2 दिन छुट्याएको छ। वैशाख 15 गतेसम्म दर्ता भएको उम्मेद्वारको उजुरी दर्ता, त्यसमाथि जाँचबुझ लगायतका प्रक्रिया पूरा गरी नाम सार्वजनिक गर्ने भएको छ। उम्मेद्वारको नाम फिर्ता लिने मिति भने 16 गते तय गरिएको छ। सोही दिन साँझ 5 देखि 6 बजेसम्म उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित गरिनेछ भने 17 गते चुनाव चिन्ह प्रदान गरिने कार्यक्रम तय गरिएको छ। आयोगका अनुसार वैशाख 30 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान गर्ने भएको छ। त्यस्तै 48 घण्टा अघि अर्थात् वैशाख 27 गते मध्यरातदेखि मौन अवधि लागू हुनेछ। झापाको भद्रपुर नगरपालिका 3 स्थित नेपाल भारत सीमा क्षेत्रबाट एक महिलासहित दुई भारतीय नागरिकलाई झापा प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार बिहिबार भारतबाट नेपाल आउँदै गरेको समयमा भारत किशनगञ्ज भातगाउँ पञ्चायत 12 का 27 वर्षीय फोगडा किस्कु र 29 वर्षीय रिता मरन्डीलाई नियन्त्रणमा लिएको हो। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट महेशपुर झापाबाट खटिएको प्रहरी टोलीले जाँच गर्ने क्रममा 11:30 बजेतिर पक्राउ गरिएको हो। उनीहरूको साथबाट प्रहरीले लुपिजेसिक 192 एम्पुल, फेनारगन 132 एम्पुल बरामद गरेको छ। उनीहरूलाई जिल्ला अदालत झापाबाट म्याद थप गरी अनुसन्धान भइरहेको जिल्लाका प्रवक्ता बसन्त पाठकले जानकारी दिए। घरायसी विवाद हुँदा झापाको बिर्तामोड नगरपालिकामा पतिको कुटाइबाट पत्नीको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार बिर्तामोड 5 का 40 वर्षीय कमल राउतको कुटाइबाट 39 वर्षीय पत्नी खेमजुङ गुरुङको ज्यान गएको हो। कुटपिटबाट गम्भीर घाइते बनेकी खेमजुङको बिर्तामोड स्थित कन्काई अस्पताल पठाइएको थियो। उक्त स्थानमा उपचार सम्भव नभएपछि थप उपचारका लागि विराटनगर स्थित नोबेल अस्पताल लगिएको थियो। नोबेलमा पनि उपचार सम्भव नभएपछि माइतीले घरमा ल्याएका थिए। उनको माइती घरमै ज्यान गएको हो। आरोपित राउतलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाइएको जनाइएको छ। राउतलाई झापा जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको जनाइएको छ। यस्तै इलामको माई नगरपालिका 1 स्थित तेह्रकुने सिमसार पोखरीमा डुबेर एक बालकको ज्यान गएको छ। स्थानीय तेजबहादुर राईको 11 वर्षीय छोरा वर्धन राईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उनको बिहिबार दिउँसो साथीहरूसँग पौडी खेल्ने क्रममा बेपत्ता बनेका थिए। बेपत्ता बनेपछि उनीहरूले घर परिवारमा जानकारी गराएको आधारमा प्रहरी चौकी दानाबारीबाट खटिएको प्रहरी टोलीले पानीमा डुबी मृत अवस्थामा भेटिएको जनाएको छ। घटनाका विषयमा अनुसन्धान भइरहेको जनाइएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। अब खेल खबर। धरानको टेम्के फुटबल क्लबले झापाको कमल गाउँपालिका प्रथम अध्यक्ष कपको उपाधि जितेको छ। गाउँपालिकाको खेलकुद विकास समितिको आयोजनामा बिहिबार सम्पन्न फाइनलमा सुनसरीको एपीएफ पकले सुनसरीलाई 1-0 गोलले हराउँदै टेम्केले उपाधिसँगै नगद 2 लाख रुपैयाँ जितेको छ। उपविजेता बनेको एपीएफले नगद 1 लाख रुपैयाँ सहित ट्रफी पाएको छ। टेम्केका रोमन लिम्बुले खेलको 11औं मिनेटमा निर्णायक गोल गरे। फाइनल खेलका म्यान अफ the match टेम्केका रोमन लिम्बू घोषित हुँदै नगद 2500 रुपैयाँ पाए। प्रतियोगितामा व्यक्तिगततर्फ उत्कृष्ट गोल रक्षक टेम्केका प्रवीण लिम्बू, उत्कृष्ट रक्षा पंक्तिमा एपीएफका दिवस गिरी, उत्कृष्ट स्ट्राइकरमा टेम्केका आकाश राई, उत्कृष्ट प्रशिक्षकमा टेम्केका जोगिन मरिक घोषित हुँदै नगद 3000 रुपैयाँसहित ट्रफी र मेडल पाए। खेलको सर्वोत्कृष्ट खेलाडी एपीएफका रोमन भुजेल घोषित हुँदै नगद 5000 रुपैयाँसहित ट्रफी पाए। प्रतियोगिताकै क्रममा अग्रज खेलाडी बलबहादुर कार्कीलाई सम्मानित गरिएको छ। विजेता उपविजेतालाई प्रदेश 1 का पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्की, कमल गाउँपालिकाका अध्यक्ष मेनुका काफ्ले, उपाध्यक्ष बेर्नु प्रसाद शिवाकोटी, कमल गाउँपालिका खेलकुद विकास समितिका अध्यक्ष चतुर्भुज सुवेदी लगायतले पुरस्कार वितरण गरेका थिए। सुभाष राई स्मृति सुपर 8 फुटबल प्रतियोगितामा धरान 15 अङ्क तालिकामा शीर्ष स्थानमा रहन सफल भएको छ। शुक्रबार बिहान सम्पन्न खेलका धरान 14लाई 1-0 गोलले हराउँदै 3 अङ्क प्राप्त गरेको छ। यसअघि पनि उसले धरान 11लाई पराजित गर्दै 3 अङ्क बटुलेको थियो। समूह एमा धरान 15, 11, 18 र 14 नम्बर वडा भिडन्त गरिरहेका छन्। त्यस्तै समूह बीमा धरान 19, 16, 8 र 13 बीच प्रतिस्पर्धा भइरहेको छ। समूह एबाट धरान 15 सेमिफाइनलमा प्रवेश गर्ने सम्भावना बलियो बनेको छ। धरान 15 का लागि निर्णायक गोल मदन लाबुङले गरेका थिए। खेलको man of the match Dharan 15 का आशुतोष राई घोषित हुँदै नगद 2500 रुपैयाँ पाए। भोलि शनिबार समूह बीतर्फ धरान 13 र 8 बीच खेल हुँदैछ। धरान 8 र 13 को समान 3-3 अङ्क छ। अब कला र साहित्य। धरान 13 स्थित अमर सेवा समाजले सृजना वाचनसहित स्रष्टासँग होली विशेष कार्यक्रम सम्पन्न गरेको छ। होलीलाई मर्यादित बनाउने उद्देश्यले समाजले स्रष्टासँग होली विशेष कार्यक्रम शुक्रबार सम्पन्न गरेको हो। होली विशेष कार्यक्रममा 2 दर्जन कवि तथा साहित्यकार उपस्थित थिए। कार्यक्रममा कविता, मुक्तक, गजल वाचन गर्दै होली खेलिएको समाजका ज्येष्ठ नागरिक हर्कबहादुर कटुवाले जानकारी दिनुभयो। होलीलाई फरक र रचनात्मक बनाउने सोचका साथ स्रष्टासँग होली मनाइएको समाजका अध्यक्ष भूमिराज लिम्बूले बताउनुभयो। धरान 13 का वडा अध्यक्ष नेत्रप्रसाद काफ्लेको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा अग्रज पत्रकार भवानी बराल, पूर्व वडा अध्यक्ष हरिहर प्यारा श्रेष्ठ, प्राध्यापक डाक्टर गोपाल भण्डारी, गजलकार परिक्रमा श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन समाजका सदस्य गोपाल प्रयासले गर्नुभएको थियो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। दुई दिन मनाइने रङहरूको पर्व होली आज तराईका जिल्लाहरूमा धुमधामका साथ मनाइयो। धरानमा विभिन्न संघ संस्थाले मनाए होली। निर्वाचन आयोगद्वारा आउँदो स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्ने मिति घोषणा। वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता गर्नुपर्ने। झापाको भद्रपुर नगरपालिका 3 स्थित नेपाल भारत सीमा क्षेत्रबाट एक महिलासहित 2 भारतीय नागरिक पक्राउ। पक्राउ पर्नेमा भारत किशनगञ्जका फोगडा किस्कु र रिता मरन्डी।
घरायसी विवाद हुँदा झापाको बिर्तामोड नगरपालिकामा पतिको कुटाइबाट पत्नीको मृत्यु। कुटपिटमा संलग्न पति बिर्तामोड 5 का कमल राउत पक्राउ। धरानको टेम्के फुटबल क्लबलाई झापाको कमल गाउँपालिका प्रथम अध्यक्ष कपको उपाधिसँगै नगद 2 लाख सहित ट्रफी प्राप्त। र सुभाष राई स्मृति सुपर 8 फुटबल प्रतियोगितामा धरान 15 अङ्क तालिकामा शीर्ष स्थानमा। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।